सबैजनालाई नमस्कार। एसकेएम सोरेङ च्याखुममा तपाईँहरूलाई स्वागत छ है। म भवानी पोखरेल र मेरो सहयोगी डोल्मा गीत भोटिया हुनुहुन्छ है क्यामेरामा। र तपाईँहरूलाई अवगत गराउन चाहन्छु कि अब अहिलेको सिएम साहबको निर्देश अनुसार है, सिएम साहब र हाम्रो क्षेत्र विधायक आदित्य गोलेज्यूको दिशानिर्देश अनुसार है, तपाईँको जति पनि छोडिएका जुन यो 45 वर्षदेखि उँभोकाहरूलाई है भ्याक्सिनहरू जति अस्ति लगाएको थियो, उहाँहरू जतिजना छोडे आज अन्तिम तिथि छ उहाँहरूलाई लाउने है। र यसै गरी आज भ्याक्सिन लाउने क्रम आज जारी रहेको छ आज है। यसै क्रममा आज हामी फर्स्ट यहाँनिर भिजिट गर्दैछौँ है पक्की गाउँ पिएचसीमा। र यहाँनिर कतिजनाको छोडिएका थिए है, कतिजनाले लगाए आज आएर, त्यो विवरण हामी यहाँ नर्ससँग जान्नेछौँ है। तपाईँलाई एसकेएम सोरेङ च्याखुममा स्वागत छ म्याम। र बताइदिनुहोस् न तपाईँको आज यहाँ कतिजना चाहिँ तपाईँको अस्ति यो 45 वर्ष उँभोकाहरू छोडेका थिए र तपाईँको आज जुन अब सिएम साहबको एउटा निर्देशन अनुसार हाम्रो क्षेत्र विधायक एमएलएको यस पहलमा है यहाँ तपाईँको कम्प्लिट लगाइसक्नुपर्ने आज अन्तिम तिथि रहेको थियो है। र अब आज तपाईँको जुन यहाँनिर आज भ्याक्सिन लगाउनु भयो र जतिजना छोडेकोहरू सबैजना आए या कति रहे त्यो कुरो बारेमा अलिक संक्षिप्त जानकारी दिनुहोस्।
हाम्रो चाहिँ यस्तो छ, पहिला जुन चाहिँ यो भ्याक्सिन हुनुभन्दा अगाडि डेट चाहिँ हाम्रो खास भ्याक्सिनेसनको लागि 16 र 23 थियो र 16 चाहिँ यो जुन चाहिँ बुदाङ जिपियु र 23 चाहिँ मलबासी जिपियुमा थियो है। अन्त 16 तारिक चाहिँ हाम्रो टोटल चाहिँ कतिजना गर्यो भन्दाखेरि 338 चाहिँ टोटल भ्याक्सिनेटेड भयो। अनि 23मा मलबासीमा चाहिँ 238 भयो। अन्त त्यो मध्ये चाहिँ अझै छोडिएकोहरू थिए, त्यसमा चाहिँ अझै आधीजनाले चाहिँ सोरेङमा लाउनु भएछ। र आज चाहिँ हाम्रो टार्गेट थियो टोटल 106 जना थियो, तर त्यसमध्ये पनि आज चाहिँ 89 जना मात्रै आउनुभएको छ।
र त्यो 89 मात्रै आउनुको कारण चाहिँ के छ तपाईँको, त्यसको बारेमा अलिकति जानकारी।
अब हामीले चाहिँ जति सक्दो चाहिँ अब मान्छे भनेकै थियो आउनुहोस् भनेर होइन, तर अब कतिजना प्यारालाइजहरू हुनुभएको रहेछ, कोही एकदमै कमजोरीहरू पनि हुनुभएको थिएछ। त्यही कारणले चाहिँ अब कतिजना हामीले बोकेर पनि ल्याएको छ, कतिजनाले ल्यायो। अझै पनि अब हामीले आशा दिदीलाई खबर गर्दाखेरि कोही नआउने अब हुन्छ नि के हो, लाउँदिनँ भनेर नै भाग्नुभयो अरे हो। त्यही कारण चाहिँ आएन। अन्त यता मङसारीबाट पनि आएको छ, आज त थर्को एरियाबाट पनि निकै नै आयो। तर पनि अब हाम्रो टार्गेट चाहिँ 106मा 88 मात्रै आयो, त्यति नै।
धन्यवाद है। र तपाईँहरू अलिकति है म यहाँनिर हाम्रो जति पनि यो पिएचसीको आशाहरू हुनुहुन्छ है र आशाहरूसँग पनि अलिकति जानकारी लिनु छु है। अलिकति हाम्रो यहाँनिर आशा हुनुहुन्छ है, तपाईँको जुन सर्कल छ है तपाईँको ड्युटी गर्ने टाइममा कतिजना छोडेका थिए र कतिजना तपाईँले लिस्ट गर्नुभएकोमा कतिजना जस्तो आयो?
तपाईँहरूलाई नमस्कार। हाम्रो म्याक्सिमम् धेरै कभर भयो, त्यत्रो बेसी छुटेको थिएन। जम्मा टोटल 26 जना थियो। 26 जनामा आज 16 जना जस्तो आयो। विशेष बुढाबुढी एक दुईजना नसक्नेहरू छुट्यो, अन्त लाटालुटी थियो एक दुईजना, उहाँहरू चाहिँ आउनै मान्नु भएन। अन्त अरू हामीले रहेकोलाई चाहिँ दोहोऱ्याएर लिएर आयौँ। गाडी पनि प्रबन्ध मिलाइदिएको थियो उहाँहरूलाई। अन्त आज आएर उहाँहरूले भ्याक्सिन लगाएर जानुभयो। एक दुईजना चाहिँ रह्यो, त्यस्तो बेसी चाहिँ रहेको छैन। धेर थोर गाउँमा चाहिँ कभर भइसकेको छ।
धन्यवाद तपाईँलाई है। र तपाईँले उहाँहरूबाट जानिहाल्नुभयो, धेर थोर तपाईँको सबैले अब कम्प्लिट भइसक्यो है। र कतिजना नआउनुको कारण उहाँहरू आफ्नो शारीरिक कष्टहरूले गर्दाखेरि है, बिरामीहरू एकदमै तपाईँको बिरामीले गर्दाखेरि आउनु सकेनन् है। यो त उहाँहरूले सबै जानकारी दिनुभयो। तर कम्तीमा तपाईँको 106 जनामा चाहिँ तपाईँको 89ले चाहिँ आज भ्याक्सिन ड्राइभ गर्नुभएको छ है। उहाँहरूले सबै जानकारी दिनुभयो है। र हामी यो पहिलो हाम्रो भिजिट थियो यो पक्की गाउँ पिएचसीमा है। र तपाईँको हाम्रो तिनवटा सेन्टर रहेको छ, एउटा पक्की गाउँ, एउटा तपाईँको सोरेङ सिएचसी र च्याखुम तपाईँको जिपिओ अफिसमा छ है। र हामी सबै जिपिओमा हामी तपाईँको यो जानकारी हामी गएर भिजिट गरेर तपाईँहरूलाई जानकारी दिनेछौँ। यसै गरी हामी अहिले फेरि सेकेन्ड तपाईँको भ्याक्सिन सेन्टर हाम्रो च्याखुमको ग्राम पञ्चायत एकाइमा आएका छौँ है। आज कतिले लगायो भने चाहिँ हाम्रो यहाँ सोरेङकै हाम्रो मेडिकल अफिसर हुनुहुन्छ है, हामी मेडिकल अफिसरबाटै हामी जान्नेछौँ। सर, तपाईँलाई एसकेएम सोरेङमा स्वागत छ है। र तपाईँको जुन अब यहाँ आजको च्याखुमको यो ग्राम पञ्चायत एकाइमा है एउटा कोभिडको यो 45 एबभको जुन भ्याक्सिन अब छोडेकाहरूलाई फेरि लाउने तपाईँको यो सिएम साहबको निर्देश थियो है, हाम्रो क्षेत्र विधायकको एउटा निर्देश दिशानिर्देशमा आज लगाएको थियो। आज यो अन्तिम दिन तिथि थियो है। र यसमा कतिजना थियो र अब कतिजनाले आज भ्याक्सिन ड्राइभ गर्नुभयो र यसको अलिकति संक्षिप्त जानकारी दिनुहोस् न।
आज चाहिँ टोटल नम्बर अफ बेनिफिसियरिज चाहिँ 79 जनाको थियो, तर हामीले 79मा I think round 49 जनालाई मात्रै दिन सक्यौँ। कारण चाहिँ कसैलाई अनकन्ट्रोल्ड हाइपरटेन्सन, कसैलाई अनकन्ट्रोल्ड सुगरको कारणले गर्दाखेरि उहाँहरूलाई फेरि हामीले फेरि फलोअप चेकअपको लागि अनि ट्रिटमेन्टको लागि पहिला बोलाएको छौँ। अनि त्यस पश्चात मात्रै हामीहरूले उहाँ जति छोडेकाहरूलाई चाहिँ दिने निर्णय गरेको छौँ, किनभने आज चाहिँ दिन उहाँहरूलाई एकदमै मिलेन। हजुर।
हजुर, धन्यवाद। र उहाँले बताउनुभयो यो च्याखुमको है एकाइमा तपाईँको चारवटा जिपियूबाट तपाईँको 79 जना तपाईँको जम्मा टोटल थियो है छोडेकाहरू, र त्यसमा 49 कति 49 आउनुभयो है, 49 जना मात्रै तपाईँको आज भ्याक्सिन ड्राइभ गर्नुभएको छ। र रहनेहरू चाहिँ उहाँ कतिको आफ्नो शारीरिक कष्टले गर्दा है, कसैलाई हाई सुगर है, कसैको प्रेसर हाई, त्यस कारणले गर्दाखेरि उहाँहरूलाई कति डक्टरले चेकअप गर्दाखेरि उहाँलाई यो भ्याक्सिन नलगाउने एउटा के भन्छ एवेरनेस गर्नुभएको छ है। उहाँलाई भन्नुभएकोले गर्दाखेरि चाहिँ उहाँहरूको ड्राइभ हुन सकेन है। यो विषयमा सबैले हाम्रो सोरेङका मेडिकल अफिसरले जानकारी दिनुभयो है। सर, तपाईँलाई धन्यवाद यति। समिङ। र आज यसै गरी हामी यो आजको भ्याक्सिन सेन्टरमा घुम्दै हामी आज तपाईँको यो तेस्रो ठाउँ सोरेङको हस्पिटल है, सिएचसी कम्युनिटी हेल्थ सेन्टरमा आएको छौँ है। र आज के कस्तो हिसाबले यहाँनिर भ्याक्सिनहरू लगाइयो है, गाउँ बस्तीबाट यहाँनिर पाँचवटा जिपियूबाट आजको तपाईँको जति पनि छोडिनेहरू आउने यो सेन्टर परेको थियो। तपाईँको कर्तोक बोजेक, टिम्बुरबुङ, मलबासे र तपाईँको सिङलिङहरू तपाईँको बाट चाहिँ तपाईँको यहाँनिर भ्याक्सिन ड्राइभ गर्ने आउनेवाला थियो है। र कोही कतिजना आज कति चाहिँ ड्राइभ भयो भ्याक्सिन है, यो हामी यहाँ नर्सहरूसँग बुझ्नेछौँ। एसकेएम सोरेङसँग स्वागत छ म्याम। तपाईँ हजुर, आज कति जस्तो तपाईँको भ्याक्सिन यहाँनिर तपाईँको ड्राइभ भयो तपाईँको अलिकति?
आज चाहिँ हाम्रो 45 to 59 इयर्सको 36 र अबोभ 60को 31 र फ्रन्ट लाइनको सेकेन्ड डोज गरेर दुईजना गरेर हाम्रो 69 भएको छ।
र तपाईँको यो अझै पनि तपाईँको आज पाँचवटा जिपियु थियो है। पाँचवटा जिपियुमा अब तपाईँको कतिजना अब फेरि छोडिएका छन् कि यदि अब कम्प्लिट, मतलब यो कम्प्लिट भइसकेको, अलिकति यो डिटेल्स बताइदिनुहोस्।
यो चाहिँ अब कम्प्लिट भइसकेको भन्नु चाहिँ मिल्दैन, अलिअलि चाहिँ रहेको छ हाम्रो। त्यो उहाँहरूले सब सेन्टरमा पनि गर्दैछ, आज पकिकोमा गर्दैछ, गरेको छ र च्याखुङमा पनि गरेको छ हो। र यिनीहरू चाहिँ हामीले आशाहरू, अङ्गनबाडी वर्कर, त्यहाँको पञ्चायतहरूलाई भनेको छौँ अगाडि नै हो, उहाँहरूले पठाउनु हुँदैछ, कम्ती नै छ, आउँदैछ, हामी डेली नै गर्दैछ। आज पनि गऱ्यौँ हामीले 69, अब भोलि पनि गर्नेछौँ।
हजुर, धन्यवाद तपाईँलाई। उहाँहरूले अझ तपाईँको बताइहाल्नु भयो कि तपाईँको सोरेङको तपाईँको यो तपाईँको कम्युनिटी हेल्थ सेन्टर हो है, यहाँनिर सबै ठाउँबाट आएर पनि यहाँनिर प्रायः जस्तो बेसी डेली वाइज नै आउँदैछन् भ्याक्सिन लाउनु है। उहाँले भन्नुभयो अब कति छोडेकोहरूलाई अब यही कम्युनिटी हेल्थ सेन्टरमै गाउँको डिस्पेन्सरीहरूबाट है, पिएचएससीबाट सबै छोडेकोलाई फेरि आशाहरू भएर तपाईँको यहीँनिर सेन्टरमा फेरि पठाएर यहाँ चाहिँ तपाईँको डेली वाइज नै तपाईँको भ्याक्सिनहरू लगाइराख्छन् है, आइराख्छन्। उहाँहरूले अब सबै कुरो जानकारी दिइसक्नुभयो। तपाईँलाई यतिमै तपाईँको यो कुरा राख्न चाहन्छु। धन्यवाद।
SKM Darpan, always ahead.